मतलब छैन घरकी जोइलाई बारैमासे कात्तिक छ कोईकोई लाई मतलब छैन घरकी जोइलाई।
हे तिम्रो मनले सहन्छ होला र कात्तिक सधैँ रहन्छ होला र। औलैमा जुनेली बुट्टा।
नमस्कार आदरणीय भगवान रूपी दर्शक महानुभावहरू, औलैमा जुनेली बुट्टा लाइर माया न यता न उता, यसै सुमधुर भाकामा तपाई हाम्रै प्रिय दोहोरी कलाकार अस्मिता डल्लाकोटी र रेशम निर्दोषले सारङ्गी संसार लाइभ दोहोरी घरको आँगनीलाई साँच्चै नै गरमा गरम बनाइदिएका छन्। समाजको वास्तविक यथार्थलाई जस्ताको तस्तै चिर्ने कोसिसमा देखिएका अस्मिता र रेशमबीच के कस्ता ख्याल ठट्टा अनि माया प्रेमका कुराकानी साटासाट हुँदैछन् त? आउनुहोस् प्रिय दर्शक, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै कलाकारको साथ मनोरञ्जन गर्न यसै सारङ्गी संसार लाइभ दोहोरी घरको आँगनीतर्फ। कलाकारको विशेष सम्मान स्वरूप भिडियोलाई भने अवश्य पनि अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। निकै ठट्टौली पारामा अस्मिताले दोहोरीको गाँठो फुकाइन् सुरुवातमै यसरी, मतलब छैन घरकी जोईलाई बारैमासे कात्तिक छ कोही कोहीलाई भनिदिएपछि औधी खपी नसक्नुभयो रेशमलाई अनि मारिहाले झटारो निकै कडा। तिम्रो मनले सहन्छ होला र कात्तिक सधैँ रहन्छ होला र के मात्र भनेका थिए। सारा दर्शकमा हाँसो भरियो, हाँस्दै हाँस्दै अस्मिताबाट झर्यो फेरि पनि उस्तै जवाब।
क्या सजिलै
सजिलै जोडिन्छन् अर्कैसँग के पुग्दैन र मर्दलाई घरकैसँग। अस्मिताको यस्तो कडा जवाफले खुत्रुकै परे कठै रेशम निर्दोष।
सब
थोक पुग्छ म बोले हुने हो, कुरो बुझे नबोले हुने हो भन्न साथ कसबो यता अस्मितालाई झनै फेरि।
हामीले
हामीले हार्ने अप्ठ्यारै पर्दा हो, तिमी जस्तै पुरुषले गर्दा हो। यता पालो कुरेर बसेका रेशमलाई बेसरी छोयो अस्मिताको कुराले।
केटी नै
हुन् सर्वस्व जिताउने हुन्न हुन्न भनेर बिताउने के मात्र भनेका थिए। अस्मिता झनै के कम मारिहालिन् झटारो उसै गरी।
हेर्दै
बस्छौ जानीलाई आउनीलाई किन छुन्थे हेर्दै घिन लाउनीलाई भनिदिएपछि बेसरी फकाउँदै रेशम निर्दोष।
जान
जान दिम्ला काखैमा रोर जाऊ कि त मलाई एकचोटि छोर जाऊ भन्दै गर्दा अस्मिताको बोली झर्यो खुत्रुकै यसरी। अब आशा नदेखाउ अर्कैले मलाई चित्त बुझा छ घरकैले भन्दा साथ एक्कासी खुत्रुकै परे कठै रेशम निर्दोष।
कञ्चन
कञ्चन बग्ने झरनाको मूल जस्तै तिमी पनि कहाँ छौ र फुल जस्तै के मात्र भनेका थिए। खपी नसक्नुभयो कठै अस्मितालाई एक्कासी फेरि।
रहेछौ
छौ तिमी बाटैमा भेटा झैँ केटी पापी हुँदैनन् केटा झैँ। अस्मिताको यस्तो कुरामा रन्थनिए यता रेशम निर्दोष अनि मुख खोलिहाले तुरुन्तै फेरि।
पहिला
पहिला हामी कस्ता थियौँ सोच काँडै भाने मुटुमा नघोच भनिसक्दा नसक्दै निकै रमाइलो भाकामा जमेको उत्कृष्ट दोहोरी दर्शक श्रोताको हेर्ने चाहना रहँदा रहँदै दुवै कलाकारले दोहोरीमा बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ सारङ्गी संसार लाइभ दोहोरी घर अनि तपाई हाम्रै प्रिय दोहोरी कलाकार अस्मिता डल्लाकोटी र रेशम निर्दोषप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे आजको यो विशेष बसाइबाट उजेल परे। हवस् त, नमस्ते, नमस्कार।